आज हामी ती राजाले कसरी आफ्नो वैभवलाई त्याग गर्नु पर्यो। राजा भएर पनि राजाको त यति धेरै शक्ति हुन्छ, उसले सारा राज्यलाई हल्लाउन सक्छ, तर उसले आफ्नो राज्य नै त्याग गरेर कसरी गङ्गा किनारमा एउटा जोगी भएर अनसन बसेर कथा सुन्नुपर्ने अवस्था सिर्जना भयो। उसँग धन पनि थियो, वैभव पनि थियो, राज्य पनि थियो, प्रजा पनि थियो, सबै कुरा उपलब्ध वस्तुहरू उपलब्ध थिए, तर पनि उनले आफ्नो कर्मको गतिलाई भोग्नु पर्यो। वास्तवमै सज्जन, कर्मको गति बडा विचित्रको हुन्छ। कहाँबाट घुमाएर कताबाट धार लगाएर कर्मले हान्छ कसैलाई थाहा हुँदैन। व्यक्तिलाई कर्मले उसको फल दिन थाल्यो भने त्यो व्यक्ति नासिन केही बेर पनि लाग्दैन। त्यही भएर कर्मलाई सुन्दर बनाउनु पर्छ। हामी आर्यघाटमा जान्छौँ, हेर्छौँ, एकछिन त विरक्त लाग्छ हामीलाई, ओहो वास्तवमा जिन्दगी केही रहेनछ, हेर यत्रो अहमता गर्ने, यत्रो घमण्ड गर्ने, सबै कुरा चिता सँगसँगै जलेर जाँदो रहेछ। न मित्रता रहँदो रहेछ, न माया रहँदो रहेछ। शरीर पनि त आखिरमा एउटा डल्लो भएर बिस्तारै बिस्तारै खरानी हुँदो रहेछ। हिजो हामी हाम्रो कोही मान्यजनको देहवासन भयो र हामी त्यहाँ गएका थियौँ। त्यहाँको दृश्य देखेर मैले मसँग जाने भाइलाई भने, बाबु हेर त, मान्छेले अभिमान गर्छन्, घमण्ड गर्छन्, तँ ठुलो म ठुलो भन्छन्, तर त्यो चितामाथि जलिरहेको त्यो चिताको शरीर जुन बचेको डल्लो थियो त्यो देखाउँदै मैले भने, हेर मान्छेको अस्तित्व यति मात्रै हो। मान्छेको अस्तित्व भनेको त्यही अन्तिममा बल्ने खरानी मात्रै हो। मान्छेले गरेको घमण्ड पनि जलेर नाश हुन्छ, मान्छेले गरेको अहमता पनि नाश हुन्छ, उसँग भएको धन सम्पत्ति केहीले काम गर्दैन। के गर्नुहुन्छ? टनाटन सम्पत्ति छ तपाईँसँग, तर तपाईँको रोगको उपचारै छैन भने त्यो सम्पत्तिले के गर्नुहुन्छ? हजुरहरूले सुन्नुभएको होला, एकदमै ठुलो नामी डनले आफ्नो छोरीलाई बचाउनको लागि रातभरि पैसालाई आगो लगाएर ती छोरीलाई बचाए अरे। मैले पनि कतै सुनेको थिएँ, बडा अचम्म लाग्यो होला हजुरहरूलाई, मलाई पनि अचम्म लाग्यो, डन जस्तो व्यक्तिले पैसालाई आगो लगायो भन्दा। ल हेर्नु त, पैसाको महत्त्व कहाँ छ? जुन बजारमा हामी छौँ त्यही बजारमा मात्रै छ। यो बजारबाट बाहिर निस्किनु भयो भने पैसा चल्दैन, त्यहाँ त भाव चल्छ, भक्ति चल्छ। यो संसार रूपी बजारमा रहन्जेल पैसाको महत्त्व होला, तर याद गर्नुहोस्, यहाँ पनि व्यक्तिलाई यस्तो यस्तो रोग लाग्छ, टनाटन पैसा छ, तर त्यो रोगले उपचार हुँदैन। के गर्नु त्यो पैसा? मन शान्त बनाउनुहोस्, हरिचिन्तन गर्नुहोस्, कथा सुन्नुहोस्, जीवनमा केही कुरा उतार्नुहोस्। बुझ्न सक्नुभयो भने बुझ्नु, सक्नु भएन भने बुझ्ने प्रयत्न गर्नुहोस्, कोसिस त गर्नुहोस्। कहिले कोसिसै गर्नु भएन अनि कसरी बुझ्नुहुन्छ? राजा परीक्षितको कथा पनि हाम्रै लागि बताइएको कथा हो र सुन्दर प्रसङ्गमा हामी अगाडि बढ्नेछौँ। सूतजी महाराज भन्नुहुन्छ, हे शौनकजी, ततः परीक्षित द्विजवर्य शिक्षया महिम महाभागवता ससासः यथा हि श्रुत्यामभिजात कोविदा समाधिसन्विप्रमहद्गुणस्तथा। हे शौनकजी महाराज, पाण्डवपछि परीक्षितले आफ्नो पुर्खाले झैँ अत्यन्त सुन्दर ढङ्गले राज्य चलाए। पाण्डवहरूले राजा परीक्षितलाई राज्य सुम्पेर आफ्नो कर्ममा गए। यता राजा परीक्षित एक छत्र राज्य सम्राट राजा थिए, जसले एक छत्र राज्य गरेका थिए पृथ्वीमा। महान प्रतापी राजा, सारा प्रजाहरूलाई सधैँ सुशासन गर्नेवाला धर्मरूपी राजा भनेको कस्तो हुनुपर्छ? प्रजाको हित गर्नेवाला हुनु पर्यो, प्रजाको रक्षा गर्नेवाला हुनु पर्यो। राजालाई देशको माया हुन्छ, किन? हामी उसका छोराछोरी हौँ भने देश उसको आमा हो। राजा परीक्षितले पनि आफ्नो देशलाई अत्यन्त धेरै माया गर्थे। हेर्नु, अरूलाई माया होला नहोला, आफ्नै आमाको माया आफ्नो छोरालाई पक्कै हुन्छ।
अरूलाई होला नहोला, तर राजालाई देशको माया अत्यन्त हुन्छ। देशको कहीँ कतै इज्जत गयो भने राजाको इज्जत जान्छ। राजा परीक्षित बडा सुन्दर ढङ्गले सबै प्रजालाई सुख दिँदै राज्य गर्दै आइरहनु भएको थियो। अभिमन्यु र उत्तराका गर्भबाट जन्मिएका परीक्षित उत्तराको गर्भमा अश्वत्थामाले बाण हान्दा स्वयं भगवान कृष्णले गएर रक्षा गर्नुभएको बालक विष्णु राट, भगवान विष्णुले स्वयं रक्षा गर्नुभएका बालक जन्मने बित्तिकै पल्याक पुलुक मलाई गर्भमा रक्षा गर्नेवाला व्यक्ति को हो भनेर हेरेका कारण, परीक्षा लिएका कारण राजाको नाम परीक्षित भयो। जसै परीक्षितको जन्म भएको थियो त्यसै बेला भनेका थिए, ए एकदम परम प्रतापी राजा बन्छन्। ब्राह्मणहरूले गुरुजनहरूले बताउनु भएको थियो परम प्रतापी राजा बन्छन्, तर यिनको मृत्यु 60 वर्षको उमेरमा हुन्छ भनेर आयु पनि भनिदिनु भएको थियो। सर्पले डसेर मृत्यु हुन्छ पनि भनिदिनु भएको थियो, भविष्यवाणी। तर कर्मको गतिलाई कसले रोक्छ? थाहा थियो सर्पले डसेर यिनको मृत्यु हुन्छ, 60 वर्षको उमेरमा यी मर्छन्। सबै कुरो थाहा हुँदै हुँदै पनि प्राणलाई बचाउन कसैले सकेनन्, प्रतापी राजाले पनि सकेनन्। राजा परीक्षित सुन्दर ढङ्गले राज्य गर्दै गर्दै गए। एक दिनको कुरो हो, आफ्नो पिता पुर्खाले हरण गरेर ल्याएको मुकुटहरू सुन चाँदी हिरामोती भएको गरगहना भएको स्थानमा जानुभएछ। यसो हेर्नु भएको सुन्दर एउटा सुनले बनेको अत्यन्त मान्छेको मनलाई आकर्षण गर्नेवाला, मनलाई तान्नेवाला सुन्दर मुकुट रहेछ। राजा परीक्षितले हेर्नुभयो, आहा कति राम्रो, हामीलाई पनि त झट्ट हेर्दा राम्रो लागेको वस्तु यो लिन पाए हुन्थ्यो, यो मसँग हुन पाए हुन्थ्यो जस्तो हुन्छ, महसुस हुन्छ। राजालाई लागेछ आज त यो मुकुट लगाएर म दिग्विजय गर्न निस्कन्छु, म आफ्नो राज्य भ्रमण गर्न निस्कन्छु भन्ने विचार गरेर राजा परीक्षितले त्यो मुकुटलाई शिरमा धारण गर्नुभयो। त्यहाँबाट जङ्गलको बाटो दिग्विजय गर्नको निमित्त, राज्य भ्रमण गर्नको निमित्त भनेर अगाडि बढ्नुभयो राजा परीक्षित। राजा परीक्षित आफ्नो राज्य भ्रमण गर्दै गर्दै हेर्दै हेर्दै जाँदै हुनुहुन्थ्यो। मेरो राज्य सुन्दर शान्त एकदम प्रतापशाली छ, सबै प्रजाहरू सुखमय ढङ्गले बसेका छन्, सबै शान्त छन्, अत्यन्त सुन्दर ढङ्गले मेरो राज्य भएको रहेछ, मैले राजा हुनुको धर्म चाहिँ निभाएको रहेछु भनेर आत्मसन्तुष्टि गर्दै राजा अगाडि बढिरहेका थिए। राजा परीक्षित बीच बाटोमा जङ्गलका छेउमा यसो हेर्छन्, एउटा गाई र गोरुलाई कोही काल पुरुषले कुटिरहेको छ, दण्ड दिइरहेको छ, अत्यन्त कष्ट दिइरहेको छ। राजा परीक्षितले रोइरहेको अवस्थामा गाई र गोरुलाई देख्नुभयो। सोध्नुहुन्छ, हे देवी हजुर को हो अनि यी को हुन् जसका गोडा पनि केही भाँचिएका छन्, गोडा पनि छैनन्, हे देवी हजुर को हो भनेर प्रश्न गर्नुभयो। ती गाई रूपी देवीले उत्तर दिन्, महाराज म पृथ्वी देवी हुँ, कलीले प्रवेश गरेर अत्यन्त आतंक मचाएर हामीलाई तहस नहस बनाएको छ, त्यही भएर कलीको प्रहारले गर्दा आज हामीले पीडा सहिरहेका छौँ महाराज। अनि यी धर्मरूपी वृषभ हुन् जसको तीनटा चरण काटिएको छ, एउटा मात्रै चरण बाँकी छ। जसै कलीले प्रवेश गर्यो, हामीलाई आक्रमण गर्यो महाराज, हामीलाई कल्याण गर्नुहोस्। राजा परीक्षितको राज्यमा एक छत्र राज्य सम्राट राजा परीक्षित अभिमन्युका पुत्र उत्तराका गर्भबाट जन्मिएका प्रतापशाली राजाले आज आफ्नो राज्यमा आतंक मचिँदा बचाउन सक्नुपर्छ महाराज भनेर पृथ्वीले धेरै विलाप गरिन्, वृषभले धेरै विलाप गरे। राजा परीक्षितले भन्नुभयो, चिन्ता नगर, जे गर्नुपर्छ म गर्छु, म केही गर्नुपर्छ, मेरा प्रजालाई कसरी मैले रक्षा गर्नुपर्छ म गर्छु, कुनै चिन्ता नलिनु देवी भनेर सम्झाइ बुझाइ गरेर अगाडि बढ्नुभयो। त्यो काल पुरुषलाई खोज्दै खोज्दै राजा परीक्षित हेर्दै हेर्दै जानुभएको, अलिकति परतिर सारा प्रजाहरूलाई भयभीत बनाएर उद्दण्ड मचाउँदै बसिरहेको रहेछ काल पुरुष। राजा परीक्षितले प्रश्न गर्नुभयो, हे कालपुरुष तिमी को हौ? मेरो राज्यमा आएर यसरी तहल्का मचाएर मेरा प्रजालाई दुःख दिने अनि ती वृषभ र ती गाईलाई प्रहार गर्नेवाला तिमी को हौ? किन यसरी दुःख दिइरहेका छौ तिमीले? राजा परीक्षित प्रश्न गर्नुहुन्छ। कलीले भन्छ, महाराज म कली हुँ, आजबाट यो राज्य मैले लिएको छु, यो राज्य मेरो, त्यसैले महाराज तपाई पनि यो राज्यबाट निस्केर गइहाल्नुहोस्, अन्यथा मैले तिनीहरूलाई जस्तै हजुरलाई पनि प्रहार गर्नेछु भन्छ कली। महाराज परीक्षित भन्नुहुन्छ, हे कालपुरुष, म एक छत्र राज्य सम्राट राजा परीक्षित हुँ र मेरो राज्यमा यदि अतिक्रमण हुन्छ, प्रजाहरूलाई दुःख हुन्छ भने मैले मेरो प्राण दाउमा राखेर पनि राज्यलाई बचाउनु मेरो धर्म हुन्छ, राजकुलको धर्म हो। त्यसैले म अझै पनि भन्दैछु, तिमी यहाँबाट निस्केर जाऊ, अन्यथा म तिमीलाई यहाँबाट बचाउन सक्दिनँ, मैले प्रहार गर्नुपर्ने हुन्छ भनेर राजा बताउनुहुन्छ। कली भन्छ, महाराज घमण्ड के को? तपाईलाई घमण्ड के को छ महाराज? तपाई मलाई यो राज्यबाट निकाल्छु भन्दै हुनुहुन्छ? महाराज बताउनुहोस् त तपाईँको आयु कति वर्षको छ भन्छ कलीले। महाराज परीक्षित भन्नुहुन्छ, सामान्य मनुष्यको आयु 100 वर्षको हुन्छ, मेरो पनि त्यही होला या त्योभन्दा कम होला, तर तँलाई मेरो आयु किन चाहियो? कलीले भन्छ, महाराज जाबो 100 वर्षको आयु लिएर तपाईँ मसँग घमण्ड गर्नुहुन्छ, 100 पनि छ कि छैन? मेरो आयु कति छ महाराज थाहा छ? राजा भन्नुहुन्छ, कति छ? मेरो आयु 4,32,000 वर्षको आयु छ। राजाले भन्छन्, ओहो यत्रो धेरै आयु, अनि मैले तेरो आयु यत्रो धेरै भएर के गरौँ त, मेरो राज्यबाट निस्केर जा। कलीले भन्छ, महाराज जाबो 100 वर्षको आयु भएका व्यक्तिले मसँग 4,32,000 वर्ष भएको आयु भएको कलियुगसँग प्रतिस्पर्धा गर्न मिल्छ? हेर्नुहोस्, यदि आफ्नो भलो चाहनुहुन्छ भने यहाँबाट जानुहोस् भन्छ कली। महाराजलाई साह्रै क्रोध आएछ, अरे म राज्य पालन गर्ने, यत्रो राज्य चलाएको, मेरै राज्यमा आएर मलाई नै धम्की दिन्छ। राजाले भन्नुभयो, खुरुक्क जान्छु भने जाऊ, अन्यथा मैले तिमीलाई प्रहार गर्नेछु। कालपुरुषले केही बेर त राजासँग न्यु खोज्यो, झगडा गर्न खोज्यो, म यो राज्यमै बस्छु भन्न खोज्यो, तर राजा परीक्षितले दुई चार शब्द भनेर प्रहार गर्न खोज्नु भएको थियो। त्यो कालपुरुष डरायो, शरणमा गयो, महाराज क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, म हजुरसँग युद्ध गर्न सक्दिनँ, मेरो त्यत्रो सामर्थ्य छैन, मैले त कतै राज्य पाइहाल्छु कि भनेर पो बताएको महाराज, म यत्र तत्र सर्वत्र सबैतिर भड्किए पृथ्वीमा, कहीँ कतै पनि कसैले मलाई रुझाएनन्। महाराज हजुर त स्वयं हजुरका वंशहरूले पनि अत्यन्त धेरै दान पुण्य गर्नुभएको छ, हजुर पनि प्रतापी राजा हुनुहुन्छ, हजुरका पिता पुर्खाले पनि अत्यन्त सुन्दर कर्म गर्नुभएको छ, मलाई हजुरको राज्यमा बस्ने ठाउँ दिनुहोस् महाराज भन्छ। राजा परीक्षित भन्नुहुन्छ, तँ जस्तो दुष्टलाई मैले यहाँ बस्ने ठाउँ दिएँ भने मेरा प्रजाको हालत के हुन्छ? हुँदैन, तँलाई बस्ने ठाउँ मैले प्रदान गर्दिनँ, त खुरुक्क मेरो राज्यबाट निस्केर जा, आफ्नो प्राणको माया छ भने भन्नुहुन्छ। कली भन्छ, महाराज प्राणको माया पनि छ, बस्ने ठाउँ पनि चाहियो, कसैले रुचाएनन्। अनि महाराज मैले सुनेको थिएँ राजाका शरणमा जाने व्यक्तिलाई मरण दिँदैनन्, राजधर्ममा राजकुलमा नियम हुन्छ अरे महाराज, मैले सुनेको थिएँ राजाका शरणमा जाने व्यक्तिलाई मरण दिँदैनन् रे, म हजुरको शरणमा छु महाराज, मलाई मरण दिन पाउनुहुन्न, हजुरले मलाई शरण दिनै पर्छ, हजुरको राज्यमा मलाई बस्ने ठाउँ दिनुहोस् भन्छ कली। राजा परीक्षितले विचार गर्नुभयो, ठिकै छ, अब तँलाई बस्ने ठाउँै चाहिएको भए जा, गएर घृतम पानम स्त्रिय सुना यत्र धर्म चतुर्विधा, जा गएर जा काटमार हत्या हिंसा हुन्छ त्यहाँ गएर बस भनिदिनु भएछ। काटमार हत्या हिंसा हुने ठाउँमा कलीको बास हुन्छ, त्यहाँ गएर एकछिन त्यो काट्नेलाई भन्दा त्यहाँ हेर्ने मान्छेलाई झन् मजा आउँछ। त्यो काटमार हिंसा भएको झगडा भएको देख्यो भने त्यो कुट्नेलाई कुटाइ खानेलाई भन्दा चाहिँ हेर्नेलाई धेरै मजा आउँछ अरे। किन भन्दा त्यहाँ कली बसेको छ, लडाइँ हेर्न खुब मजा आउँछ नि हामीलाई पनि, कसरी झगडा गर्दैछन् यसो झ्यालबाट हुन्छ, बाहिरबाट लुकेर कसरी यसो हेरौँ, बरु हाने त हुन्थ्यो भन्छ, यताबाट बिचरा उहाँ लडाइँ परिरहेछ, एउटाले तानिरहेछ, अर्कोले बजाइरहेछ, ए त्यसले हान्नु नि बरु भन्छ, यताबाट मजा लिन्छ नि। हो त्यही कली हो। काटमार हत्या हिंसामा गएर बस्नु, काटमार हत्या हिंसामा गएर कली बस्नु। जहाँ हिंसा हुन्छ त्यहाँ कलीको बास हुन्छ, त्यहाँ आनन्द आउँछ हेर्नलाई। जहाँ हिंसा भएका स्थानमा बस्यो भने हामी पनि हिंसक बन्छौँ कलीका प्रभावले। अनि अगाडि अर्को स्थान दिनुभयो, के दिनुभयो अर्को स्थान? मदिरा पान, जा गएर जहाँ मदिरा पान हुन्छ त्यहाँ गएर तिम्रो बास होस्। मदिरा खाने ठाउँमा हजुर जानुभयो भने त्यहाँ बडा आनन्दले बसेका हुन्छन् सबै मान्छे, मदिरा पान गर्नेवाला व्यक्तिहरू। किन? त्यहाँ कलीको बास हुन्छ। अनि पहिलो दिन जाने व्यक्तिले थोरै खान्छ, दोस्रो दिन जान्छ अलिकति मात्रा बढाउँछ, अलिकति मात्रा बढाउँदै बढाउँदै उसको मात्रा एकदम राम्ररी नै बढ्छ। अनि उसलाई पनि कलीले घेर्छ। मदिरामा गएर कली बसेको छ, मदिरा पानमा, मदिरा पान कलीले घेर, अनि आनन्द आउँछ, आहा। अनि हिँड्छ, यो बाटो पनि मेरो, त्यो बाटो पनि मेरो, यो गाउँ पनि मेरो, त्यो गाउँ पनि मेरो। कहिलेकाहीँ त बिहान उठ्दा नालीमा लडिरहेको हुन्छ, अनि उताबाट स्वानले आएर के के गर्छ थाहा छैन, विचित्र। त्यही पनि ऊ म आफूले आफूलाई राजा हुँ भन्छ, किन? त्यहाँ कलीको बास छ। अर्को स्थान दिनुभयो कहाँ? जुवा तासमा गएर तेरो बास होस् भन्नुभयो। जुवा तास खेल्ने मान्छेलाई कति आनन्द आउँछ, आहा पैसा मारेको मारै छ, अझै आउँछ कि भनौँ, हालेको हालै छ, फेरि गएको गइछ, ए उठ्छ कि भनौँ, फेरि हालेको हालै गर्छ, उठ्दैन। अनि जुवा पनि तास पनि खेल्ने मान्छे भन्दा हेर्ने मान्छेलाई झन् धेर कली लाग्छ अरे। छेउमा बसेर हेर्छ नि, ए हाल न हाल परेको छ त हाल न हाल भन्छ, पैसा एउटाको तास एउटाको आएको छ एउटालाई, छेउमा बसेर ऊ भन्छ हाल हाल त हाल पर्छ, जित्छ जित्छ। त्यो कलीको प्रभाव, कलीको प्रभाव रहेछ है, विचार गर्नु है। अनि अर्को स्थान दिनुभयो कहाँ? जहाँ गएर जहाँ गणिका वृत्ति हुन्छ त्यहाँ गएर तेरो बास होस्, त्यहाँ पनि बडा आनन्द आउनेछ। यसरी चारवटा स्थान प्रदान गर्नुभयो। कलीले भन्छ, महाराज सबै नराम्रै नराम्रो नराम्रै नराम्रो, एउटा त राम्रो स्थान मलाई दिनुहोस्, कमसे कम म जति नराम्रो भए पनि जस्तो भए पनि एउटा त मलाई राम्रो स्थान चाहिन्छ नि महाराज भनेर राजा परीक्षितलाई बिन्ती बिसायो कलीले। महाराज परीक्षित भन्नुहुन्छ, ए बाबु, राम्रो वस्तु चाहिन, राम्रो गुण चाहिन्छ। तिमीसँग केही गुण छ? तिमीसँग केही राम्रो गुण छ? भएभरको सबै अवगुण लिएर घुमिरहेका छौ, अनि तिमीलाई वस्तु चाहिँ राम्रो चाहिन्छ? केही गुण छ भने भन भनेको कलीले भन्छ, महाराज मसँग एउटा सुन्दर गुण छ महाराज। कस्तो गुण छ बताउ त भन्दा कली भन्छ, यत् फलं नास्ति तपसा न योगे न समाधिनं तत्फलं लभते सम्य कलोके सब कीर्तनात्। प्रभु, अरू युगमा भगवानलाई पाउनुको निमित्त करोडौँ वर्ष तपस्या गर्नुपर्छ, हजारौँ वर्ष यज्ञ गर्नुपर्छ, अनि लाखौँ वर्षसम्म भगवानको नामको जाप गर्नुपर्छ भने यो मेरो कलियुगमा भगवानको नामको कीर्तन मात्रै गर्नाले पनि भगवानलाई पाउन सकिन्छ, यो मेरो राम्रो गुण हो भन्नु कलीले। राजाले विचार गर्नुभयो, अब कलियुग लाग्यो। कलीले प्रवेश गरेपछि व्यक्ति एकदमै धर्म कर्म नमान्नेवाला, धर्म परिवर्तन गर्नेवाला, पिता पुर्खालाई नमान्नेवाला, विधर्मी, अत्यन्त दुष्ट स्वभावका बन्ने छन् भन्ने विचार गर्नुभयो। राजा परीक्षितले सारा हामी मानवको हित होस् भनेर कलीसँग भएको त्यो सुन्दर गुण देखेर कलीलाई बताउनुहुन्छ, हे कली, यो तेरो गुण मलाई साह्रै राम्रो लाग्यो। कलियुगका मनुष्यले यदि भगवानको नामको कीर्तन मात्रै गर्छन् भने पनि भगवानलाई प्राप्त गर्न सक्छन्, यो सुन्दर गुण अत्यन्त राम्रो हो। त्यसैले कली जा गएर जसले अधर्म गरेर कमाएर ल्याएको सुन हुन्छ नि, जसले अरूलाई ठगेर कमाएर ल्याएको धन हुन्छ नि, जसले अरूलाई हेपेर ल्याएको सुनहरू हुन्छ, लुटेर ल्याएको सुन हुन्छ, दुई नम्बरी धनमा गएर तेरो बास होस्, जा गएर सुनमा बस भनिदिनु भएछ राजा परीक्षितले। कलीले भन्यो, हुन्छ महाराज, म सुनमा बस्छु, अब मलाई चित्त बुझ्यो। दुईजनाको वार्तालाप भयो। त्यहाँबाट महाराज अगाडि बढ्नुभयो। कलीले विचार गर्यो, यो महाराजको शिरमा भएको मुकुट पनि यिनका पिता पुर्खाले हरण गरेर ल्याएका हुन्, त्यसैले अब गएर म यो मुकुटमा गएर बस्छु भनेर कली गएर राजा परीक्षितको मुकुटमा बस्यो। राजा परीक्षितको बुद्धि भ्रमित भयो। हेर्नु, व्यक्तिलाई नाश हुन बेर लाग्दैन। बुद्धि सही ठाउँमा सही तरिकाले सही ढङ्गले सदुपयोग भएन भने मान्छेको पतन हुन बेर लाग्दैन।
व्यक्तिको बुद्धि भ्रमित भएका बेला व्यक्तिले अनेक प्रकारका काम गर्छ। दिमाग घुमेको हुन्छ नि त, एउटा क्रोधले घुम्छ, एउटा मूर्खताले घुम्छ व्यक्तिको दिमाग। यदि व्यक्तिले समयमा नै कुरा नबुझिकन त्यो दिमागलाई त्यसै गरी चलाउँदै गयो भनेदेखि त्यो व्यक्ति नाश हुन्छ, पतन हुन्छ, सबै कुरो गुमाउँछ। अनि गुमाएपछि पश्चातापको आगोले जीवनभर पोल्छ, भत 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 पोल्छ। त्यही भएर बेलैमा विचार गर्नुहोस्, सुन्ने गर्नुहोस्, आफूभन्दा बडा आफूभन्दा ठुलाले भनेका कुरा सल्लाह लिने गर्नुहोस्, अझै आफैले पनि चिन्तन गरेर विचार गर्ने गर्नुहोस्। कुनै पनि गलत निर्णय जीवनमा नलिनुहोला। राजा परीक्षित बुद्धि भ्रमित भयो, राजा थिए के गर्नु, तर बुद्धि भ्रमित हुन बेर लागेन, नाश हुन बेर लागेन। हाम्रो पनि त्यस्तै हो, मात्तिनु हुँदैन। आज छ है मसँग, म अलि हुने खाने छु, मेरो घर छ, 3-4 तलाको सम्पत्ति धन छ, टनाटन छ, मेरो परिवार छन्, आफ्नो छन्, अरे मलाई कसले छुन्छ भन्ने घमण्ड कसैले नराख्दा हुन्छ, कसैले पनि नराख्दा हुन्छ, जति नै धनी होस्। खातामा सबको नाम रेडी छ, सबको कर्म तयारी छ, चिन्ता नगर्नुहोस्, तपाईँले गरेको कर्मको फल अवश्य पाउनुहुन्छ। त्यसैले दान पुण्य गर्नुहोस्, सतमती बनाउनुहोस्, जीवनलाई धन्य अनि पावन बनाउनुहोस्। राजा परीक्षितको जसै मति भ्रमित भयो, राजा घुम्दै घुम्दै जङ्गलको बाटो अगाडि बढे। आफ्ना आफूसँग आएका मन्त्रीहरू सबैलाई छोडे। मति भ्रमित भएको छ राजाको, राजालाई प्यास लागेछ। यसो हेरेको कौशिकी नदीको किनारमा हुँदो यही चतरा घाटतिर कतैतिर सुनसरीतिर कौशिकी नदीका किनारतिर राजा परीक्षित भ्रमण गर्दै गर्दै आएछन्। यसो हेरेको त्यहाँ शमीक ऋषिको आश्रम देखेछन्। आश्रमभित्र प्रवेश गरे। शमीक ऋषि ध्यान मुद्रामा हुनुहुन्थ्यो। राजाले भन्छन्, हे गुरुदेव, म यहाँका एक सत्र राज्य सम्राट राजा परीक्षित प्यासले तडपिरहेको छु, मलाई थोरै पानी दिनुहोस्। ऋषि ध्यानमा हुनुहुन्छ, शमीक ऋषि बोल्नुहुन्न। राजाले धेरै बेर बोलाए, ऋषि बोल्नु भएन। छेउमा मरेको सर्प रहेछ। राजालाई क्रोध आयो, अभिमान आयो। ए ऋषिवर, आज स्वयं राज्यका राजा आउँदा पनि पानी माग्दा पनि मलाई पानी नदिने, तिमी त मरेको सर्प जस्तै रहेछौ, लाउ तिमीलाई भनेर मरेको एउटा सर्पको माला शमीक ऋषिका गलामा लगाइदियो। राजा परीक्षितको बुद्धि भ्रमित भएको थियो। मरेको सर्पको माला लगाइदिए अनि त्यहाँबाट हिँडे। हेर्नु, बुद्धि भ्रमित भएको बेला के हुन्छ? छेउबाटै कौशिकी नदी बगिरहेको थियो, नदीमा गएर पानी पिउँदा हुँदैन थियो? हुन्थ्यो नि त। तर बुद्धि भ्रमित भएको छ, उसलाई निहुै खोज्नु छ। अनि कहाँ गए? ऋषिका आश्रममा गए। अनि गएर भने, मलाई पानी देऊ, पानी देऊ। उनले छेउमा बगेको गङ्गालाई देखेनन्। कहिलेकाहीँ त्यस्तै हुन्छ हाम्रो मती पनि। त्यही भएर खुब विचार गर्नुपर्छ, सत्सङ्ग गर्नुपर्छ, विशेष कलियुगमा भगवान नामको कीर्तन गर्नुपर्छ। राजा परीक्षितले मरेको सर्प लाए, त्यहाँबाट निस्केर गए राजा राज्यतिर। यता शमीक ऋषिका छोरा थिए शृङ्गी। शृङ्गी ऋषि कतै खेल्न जानुभएको थियो, साना बालक हुनुहुन्थ्यो। कसैले सुनाइदिए, तिम्रा पिताको गलामा मरेको सर्प लागेको छ। शृङ्गी ऋषि रुँदै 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 पिताका छेउमा आउनुभयो, हेर्नुभयो, मरेको सर्प देख्नुभयो, साह्रै क्रोध आएछ। लोटामा कौशिकी नदीको जल थियो, यसो हातमा जल लिनुभएछ। साह्रै क्रोधमा हुनुहुन्थ्यो, भन्नुभयो, जसले पनि, जो मूर्खले मेरा पिताका गलामा मरेको सर्प लगाइदिएको हो, उसको आजको 7 दिनमा तक्षक नाम गरेको सर्पले डसेर मृत्यु होस् भनेर पानी छोडिदिनु भयो। श्राप लाग्यो राजालाई। रुँदै रुँदै बसिरहनु भएको थियो। शमीक ऋषिको आँखा खुलेछ आफ्नो सन्तानको रोदन सुनेर। ऋषिले भन्नुभयो, बाबु किन रुँदैछौ? पिताजी हजुरको गलामा कसैले मरेको सर्प लगाइदिएको छ, हेर्नुहोस् त भन्छन्। बाबुले यसो मरेको सर्प निकाल्नुभयो। शमीक ऋषिले हेर्नुहुन्छ, भन्नुहुन्छ, बाबु यो दुनियाँमा जे गर्नु छ जिउँदोले गर्छन्, मरेकोले केही गर्दैनन्। बाबु किन आत्तिएको तिमी, किन रोको? यहाँ जति षड्यन्त्र गर्नु छ, जाल झेल गर्नु छ, जसले फसाउनु छ, बर्बाद बनाउनु छ, जे जे गर्नु छ जिउँदोले गर्छन् बाबु, मरेकाले केही गर्दैनन्, नरौ तिमी भनेर सम्झाउनु भयो। शमीक ऋषिले सम्झाउनु भयो। शृङ्गी ऋषि भन्नुहुन्छ, पिताजी मैले त श्राप दिइसकेँ। शमीक ऋषि भन्नु, श्राप दिएँ, कसलाई दियौ श्राप, के को श्राप दिए, किन दिएको श्राप? पख पख म ध्यान गरेर हेर्छु भनेर यसो ध्यान गरेर शमीक ऋषिले हेर्नुभएको, आफ्नै राज्यका एक छत्र राज्य सम्राट राजा परीक्षितलाई श्राप परेछ। आजको 7 दिनमा तक्षक नाम गरेको सर्पले डसेर तिम्रो मृत्यु हुनेछ भनेर श्राप दिएको।
शमीक ऋषिले भन्नुभयो, बाबु श्रृङ्गी, तिमीहरू ब्राह्मणको मुखमा जे भयो जे भन्यो त्यही पुग्छ भनेर तिमीहरू सदाचारी भयो, जसलाई जे पनि दिन थाल्यौ। आजबाट उपरान्त ब्राह्मणले दिएको श्राप कसैलाई पनि नलागोस्, ब्राह्मणले दिएको आशीर्वाद चाहिँ सबैलाई लागोस्। त्यही भएर त हामी ब्राह्मण गुरुजन सन्तजनसँग आशीर्वाद लिन्छौँ। किन भन्दा ब्राह्मण गुरु सन्तले दिएको आशीर्वाद हामीलाई लाग्छ, उहाँहरूले दिनुभएको वचन पुग्छ। यदि कुनै ब्राह्मणले तपाईँलाई पानी समातेर श्राप दिन्छन् भने त्यस्तो श्राप चाहिँ लाग्दैन। कलियुग प्रवेश गरुन्जेलसम्म लाग्थ्यो, अहिले पनि लाग्थ्यो भने त मलाई पनि दुई चारजनासँग रिस उठेको थियो, म पनि यसो जल हालेर ओम स्वाहा फट पारिदिन्थेँ हेर्नु। तर अहिले लाग्दैन, त्यसो गर्नु पनि हुँदैन, त्यो गलत हो। अहिले भएको भए सोच्नुहोस् त, यी ब्राह्मणहरू कस्ता राजा बन्थे होला होइन? सबैलाई ओम स्वाहा फट गर्दा भइहाल्थ्यो, काम गरिहाल्ने रहेछ मन्त्रले। त्यही भएर शमीक ऋषिले भविष्यलाई हेरेर यी प्रावधानहरू बनाइदिनु भयो। र शमीक ऋषिले भन्नुभयो, गौरमुख नाम गरेका आफ्ना चेलालाई बोलाएर भन्नुभयो, बाबु गौरमुख जाऊ, गएर यो राज्यका राजा परीक्षितलाई भनिदेऊ, आजको 7 दिनमा तिम्रो मृत्यु तक्षक नाम गरेको सर्पले डसेर हुनेछ, तिमीले आफ्नो मुक्तिका लागि केही कर्म गर्नु भनेर खबर पठाइदिनु भयो। गौरमुखले गएर जसै भने, राजा परीक्षितले जसै मुकुट खोले, झसङ्ग भए राजा, ओहो मेरो त बुद्धि दिग्भ्रमित भएछ, मैले आज कहाँ सन्तलाई अपमान गर्न पुगेँ, मलाई श्राप परेछ भनेर हात जोड्दै जोड्दै आएका ब्राह्मणसँग प्रार्थना गर्न लागे, भन्न लागे, प्रभु म के गरौँ भन्दा तिमी अब आफ्नो मुक्तिको बाटो रोज, आजको 7 दिनमा तिमी मर्छौ भनेर बताइदिए। राजाले आफ्नो सारा राज्यलाई त्यागे, जन्मेजयलाई राज्य प्रदान गरे। त्यहाँबाट राजा गङ्गाका किनारतिर लागे, धोतीपाटा बेरेर राज्य त्याग गरे। अघिसम्म राजा थिए, ऐश्वर्य थियो, सुनै सुनको मुकुट लाएका थिए, टन्नै प्रधानमन्त्रीहरू लिएर हिँडेका थिए, सेनाहरू लिएर हिँडेका थिए, अधिक मान्छेहरू थिए, नाम थियो, गर्व थियो, सुशासन थियो, प्रजाहरू थिए। हेर्नु त, छिनमै एउटा धोती र एउटा गम्छा लगाएर गङ्गाका किनारमा मुक्ति खोज्न जानु पर्यो। यदि धनले सबैलाई मुक्ति दिलाइदिने भएको भए राजा परीक्षित आज मुक्ति खोज्न गङ्गा किनारमा जानु पर्दैन थियो। यसरी राजा परीक्षित गएर गङ्गा किनारमा अनसन बस्नुभयो अनि स्वयं शुकदेव स्वामी त्यहाँ आएर राजा परीक्षितलाई सुन्दर ढङ्गले राजा परीक्षितको निवेदन स्वीकार गरेर श्रीमद् भागवत महापुराणको कथा सुनाउन लाग्नुभयो। बोले भागवत भगवानको यो सुन्दर दिव्याति दिव्य प्रसङ्ग। कालान्तरमा राजा परीक्षितले 7 दिन भागवत सुनेर मुक्तिलाई प्राप्त गर्नुभयो। अहो भाग्य हो हाम्रो जो हामी पनि यो सुन्दर भागवत सुन्न पाइरहेका छौँ। र आउनु सबै एउटा सुन्दर सुमधुर भजनमा हजुरहरू सबैजना उठेर छमछमी नृत्य गर्नुहोला। हामी तत्पश्चात दानवीर दाताहरूको नामावली छ भने उहाँहरूलाई सम्मान गर्नेछौँ, नभए अगाडिका दिव्य रोमाञ्चित प्रसङ्गहरू भगवानका सुन्दर सुन्दर दिव्य दिव्य प्रसङ्गमा अगाडि बढ्नेछौँ। बोले श्याम सुन्दर भगवानको।
जय। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। घोडा र हात्ती छैन तिमीलाई चढाउने, घोडा र हात्ती कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर।